सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढौँ र मानौँ दिन ब दिन जीवनमा सहायक बन्छ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, पढो और मानो रोज बरोज, राह में खतरा कोई न हो, वो दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. It will never get away, it will help you all the way. Oh, the best book to read is the Bible.
आफ्नोपट्टिबाट शान्ति प्रदान गरिसक्नु भएको छ। र हामी सेवामा जान अगाडि केही एक दुईवटा कुरा भन्नु पर्यो। यहाँ माथिपट्टि पनि बस्ने जग्गा बनाइएको छ। जतिजनाले जग्गा पाउनु भएको छैन, दया गरिकन तपाईँहरू माथि गइकन बस्न सक्नुहुन्छ। अनि यहाँ पनि अलिकति अझै अलिकति अगाडि सर्यो भने हुन्छ। थोरै बेर हामी बेसी जाँदैनौँ, हामी परमेश्वरको वचनबाट थोरै बेर मात्र हेर्छौँ। हामी सबैलाई हामी धैर्य धारण गरिकन बसिदिने नम्र निवेदन गर्दछौँ। र विशेष अब यो वचनको सेवा समय अवधिभरि दया गरी खदा लाउनुको चाहिँ तपाईँहरूले एकछिन बन्द गरिदिनुहोस्। अनि हाम्रो यो जो सेवकाई सक्छ, अनि यो सेवकाई सके पश्चात फेरि हामी यो खदा मालो गर्नको निम्ति तपाईँहरूलाई मौका दिनेछौँ। र यो कुरालाई दया गरिकन सबैले याद गरिदिनुहोस् अनि भाइहरूले पनि यो कुरालाई भनिदिनुहोस्, ताकि हामी सुचारू ढङ्गमा यो सेवकालाई पूर्ण गरिकन फेरि यस जग्गाबाट हामी माथि गृहविहारतर्फ हामी लाग्नेवाला छौँ। यो सेवकाई हामी प्रवेश गरिसकेका छौँ। अनि हिजो बेलुकी मात्र यहाँ घरको भाइ हाम्रो सुमनले भनिरहेका थिए, दाजु जोडसँग प्रार्थना गरिदिनुहोस् है यो भोलिको लागि, हावापानीको लागि, अनि राम्रो दिन होस् भनिकन। अनि मैले भने भाइलाई, म त यस्तो प्रार्थना कहिले पनि गर्दिनँ, परमेश्वरलाई सबै कुरा थाहा छ, पानी पराउनु पर्छ, पानी रोक्नुपर्छ, पानी या त के गर्नु हुँदैन, किनभने यो परमेश्वरको सेवा हो, परमेश्वरलाई थाहा छ आजको दिनको लागि भनिकन मैले भन्दाखेरि भाइ पनि ढुक्कै हुनुभयो, किनभने परमेश्वरले जे गर्छ हाम्रो निम्ति भलाइ गर्नुहुन्छ अनि हामीलाई चिन्ता गर्ने दरकारै छैन। आकाश र पृथ्वीको मालिक
कहाँबाट आयो? यो ताकत कहाँबाट आयो? त्यो परमेश्वरले दिएको खण्डमा, परमेश्वरले त्यो आनन्द दिएको खण्डमा, त्यो बल पाएको खण्डमा सबैले समर्पण गर्न सक्दैन, भन्दैन समर्पण गर्नु हतपत। अनि त्यसमा पनि साहस चाहिन्छ, परमेश्वरको शक्ति चाहिन्छ। अनि त्यो शक्तिले उहाँ आफैले आफ्नो पतिले, प्रभु तपाईँ मेरो तपाईँको छोरीलाई लिनुहोस्। अनि त्यो प्रार्थना गरिसके पश्चात सबै उहाँहरू शान्त स्वभाव केही क्षण रेस्ट गर्नुको लागि आफ्नो आफ्नो पलङमा गएको मात्रै। फेरि केही समय सधैँ चाहिँ के हुन्थ्यो, एकले एकजनाले पालै पिलो बसिबस्थे, हेरिबस्थे आमाको। तर त्यो हिजो बिहान चाहिँ के भयो, उहाँलाई प्रभुले नै सबै प्रकारका उहाँलाई दिए, ज्ञान बुद्धि अर्पण गरे। लु थोरै थोरै सबैजना रेस्ट गर्नु, रेस्ट गर्नुभयो। फेरि फर्केर आउँदा आमाले के गरे, प्रभुले लिइहाले। एउटा कति सुन्दर प्रकारले परमेश्वरलाई अर्पण गर्छ। अनि त्यति मात्र होइन, प्रभुले त्यो पनि भन्यो, अब यो छोरीले यो शारीरिक दुःखबाट, यो छोरीले शारीरिक कष्टबाट विश्राम पाए परिवारहरू हो। अब उहाँले विश्राममा प्रवेश गरे। अनि त्यो बिहान पनि हामीले हिजो बिहान आउँदाखेरि यही कुरा गरिरहेका थियौँ, दुःखबाट अब विश्राम पाए, विश्रान्ति पाए, त्यो जग्गामा अब प्रवेश गरिने पढ्यौँ। हामी अन्ततिर जाँदैछौँ। यशैया 57 भित्र अब के गर्ने, प्रवेश गराइदिए। अनि यहाँ चाहिँ अब सदा सर्वदा त्यो आनन्द, त्यो शान्तिमा, त्यो अपार आनन्दमा, मैले अघिदेखि भनेको थिएँ, पृथ्वीको क्षणिक क्षणिक आनन्द, क्षणिक क्षणिक खुसी मात्रै हो, तर अब अनन्तको त्यो राज्यमा, अनन्तको त्यो आनन्दमा, अनन्तको रमाहटमा के गरे? प्रवेश गरे। अनि उनले पढिदिनुहोस् त यहाँनिर यसैको यशैया 65, 65:2,
दिनभरि मैले एउटा विद्रोही जातितिर आफ्ना हातहरू,
माफ गर्नुहोस् त, 65:17,
किनकि हेर, म नयाँ आकाश र नयाँ म यरूशलेमलाई एउटा रमाहट र त्यसका मानिसहरूलाई एउटा हर्षको रूपमा सृष्टि गर्छु।
हर्षको रूपमा, रमाहटमा। त्यो पावलले पनि यो कुरालाई जोड दिइरहेको थियो। पावल फिलिपी 4:4 यो कुरालाई सधैँ आनन्द गर, सधैँ आनन्द गर। त्यो फिलिपीको मण्डली चाहिँ पावलको।
अनि त्यो दिनदेखि नै हामी के भयौँ? जीवित भयौँ। अनि हामी परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी बन्न गयौँ। अनि आजभन्दा 35 वर्ष अगाडि यस परिवार पनि त्यस्तै अवस्थामा बाँचिरहेका थिए। उहाँहरूका पृष्ठभूमिलाई हामी हेरौँ भने उहाँ एउटा हिन्दू परिवारमा उहाँहरू बाँचिरहेका थिए। आफ्नो रीतिथितिमा, आफ्नो परम्परामा उहाँहरूले विभिन्न प्रकारले आफ्नो जीवनलाई यापन गरिरहेका थिए। अनि आजभन्दा 35 वर्ष अगाडि यस ठाउँमा एकजना हाम्रो बजै, जो चाहिँ हाम्रा सुखदेवी बडी बडी भनिकन हामीले भन्थ्यौँ, अनि उहाँले चाहिँ प्रभु येशू मसीहलाई अघिबाटै चिनेको कारणले गर्दाखेरि अनि उहाँको हृदयमा एउटा बोझ, उहाँको हृदयमा एउटा जलन थियो, अब मेरो परिवार, मेरो शाखा सन्तान सबैजना बाँच्नुपर्छ भनिकन उहाँले यो कामलाई निरन्तरता दिइरहनु भयो। एकपटक होइन, दुई पटक होइन, घरिघरि घरिघरि यस परिवारमा आइकन परमेश्वरको वचनलाई सुनाइरहनुहुन्थे अनि सुनाइरहन्थिन्। अनि यसरी लगातार प्रार्थनासहित उहाँले मेहनत गरिरहन्, परिश्रम गरिरहन्। अनि अन्तमा यस घरमा सबैभन्दा पहिला आज परमेश्वरले आफ्नो छोरीलाई आफ्नो महिमित राजमा लानुभयो, उहाँले प्रभु येशू मसीहलाई ग्रहण गरिन्। त्यो चाहिँ 92 सालको कुरा हो। अनि त्यस समय उहाँले परमेश्वरलाई ग्रहण गरिन्। अनि परमेश्वरलाई उहाँले ग्रहण गरिसके पश्चात यसरी मेलैसँग फेरि सम्पूर्ण परिवार 93मा 94मा भइकन प्रभु येशू मसीहमा के भए? उहाँहरू पनि आबद्ध भए, प्रभु येशू मसीहलाई विश्वास गरे, प्रभु येशू मसीहलाई विश्वास गरे। अनि प्रभु येशू मसीहलाई विश्वास गरिसके पश्चात उहाँहरूको जीवनमा अद्भुत परिवर्तन आयो। उहाँहरूको जीवनमा साँचो शान्तिलाई उहाँले अनुभव गर्न सके। अनि अघिल्लो समय कस्तो थिए, अनि प्रभु येशू मसीहलाई पाए पश्चात कस्तो भए, अनि आमूल परिवर्तन यस परिवारमा आए, जो हामीले पनि सधैँ देखिरहेका छौँ। उहाँहरूको गवाईलाई, उहाँहरूको परिवारलाई, अनि उहाँले गरेको भक्तिलाई, उहाँले गरेको श्रद्धालाई, परमेश्वरप्रति उहाँहरूको झुकाउलाई हामीले पनि देखिरहेका छौँ। एउटा यस्तो आमूल परिवर्तन आयो। अनि परमेश्वरलाई उहाँले विश्वास गरे पश्चात एउटा त्यो यस्तो उपहारको विषयमा, अनि त्यो उपहार लिइकन हाम्रो बजै घरिघरि घरिघरि आउनुभयो। अनि एउटा यस्तो उपहार बजैले, हाम्रा बोजूले भनौँ, त्यो एउटा अनुग्रहको उपहारलाई यस घरले प्राप्त गर्न सके। अनि त्यो उपहारलाई प्राप्त गरिसकेपछि उहाँले अब ख्रीष्ट येशूलाई एउटा चट्टानको रूपमा, एउटा गढको रूपमा के गरिन्? उहाँहरूले लिन्। अनि उहाँले ग्रहण गरिसके पश्चात, उहाँलाई प्रभु येशू मसीहलाई विश्वास गरिसके पश्चात अब साँच्चै एउटा अद्भुत कुरा उहाँले प्राप्त गरेको अनुभूति गर्न सके। अनि उहाँले त्यो उपहारलाई जीवनमा प्राप्त गर्न सके। अनि यहाँनिर भजन संहिता 62 को 62 को 2 पढिदिनुहोस् त।
उहाँ मात्र मेरो चट्टान र मेरो उद्धार, मेरो उच्च गढ हुनुहुन्छ, म धेरै डगमगाउने छैन।
यहाँनिर अब यस्तो गहिरो रीतिले परमेश्वरलाई चिनिन् अनि परमेश्वरलाई चिन्नु मात्र होइन, अब भन्छन् दाउदले जसरी भने अनि यो परिवारले पनि उहाँ चाहिँ मेरो चट्टान हुनुहुन्छ, उहाँ चाहिँ मेरो उद्धारक हुनुहुन्छ, उहाँ चाहिँ मेरो गढ हुनुहुन्छ भनिकन न डगमगाउने, अब म डगमगाउने छुइनँ भनिकन परमेश्वरलाई चट्टान बनाइकन अनि चट्टानको रूपमा, शक्तिशाली परमेश्वरको रूपमा उहाँ मात्रै हाम्रो गढ रहेछ, उहाँ मात्रै हाम्रो सुरक्षा रहेछ, अब उहाँ मात्रै हाम्रो साँचो परमेश्वर हो भनिकन उहाँहरूले जीवनमा अप्नाइकन एउटा प्रण गरिकन आफ्नो जीवनलाई, आत्मिक जीवनलाई अगाडि बढाए। अब यो 35-36 वर्ष यो उहाँहरूको यो सेवाका दौरान भएर जाँदैछ। त आफ्नो छोरीले त्यो गढ यस्तो प्रकारले बनाए अनि जीवनमा उहाँले एउटा गीतलाई सधैँभरि गाइरहने अनि परमेश्वरको वास्तविकतालाई निहाल्ने अनि परमेश्वरको सच्चाइलाई उहाँले आफ्नो जीवनमा अनुभव गरेका थिइन्। त्यो गीत हामी कोरस गाउँछौँ अनि त्यहाँदेखि एक भर्स पहिलो पद 100 भजन एक सरी, 101 गीत सृजनाहार भन्ने गीत छ, त्यो गीतलाई हामी गाइदिउँ, जसले चाहिँ जीवनमा उहाँले एउटा गढको रूपमा, एउटा शान्तिदाताको रूपमा म डगमगाउने छुइनँ भनिकन उहाँले त्यो गीतलाई पनि आफ्नो हृदयमा राखिकन गाए। सृजनाहार प्रभु। हस्।
सृजनहार परमेश्वर, पालनहार प्रभु, तारनहार येशू, स्तुतिका योग्य तिमी। कसलाई भजौँ, कसलाई पूजौँ, तिमी बाहेक छैन कोही परमेश्वर। कसलाई भजौँ, कसलाई पूजौँ, तिमी बाहेक छैन कोही परमेश्वर। स्वर्गका मानिसहरूमा तिमी बाहेक मुक्ति छैन। स्वर्गका मानिसहरूमा तिमी बाहेक मुक्ति छैन। शान्तिदाता, सहायकर्ता, अद्भुत युक्तिकर्ता, शान्तिदाता, सहायकर्ता, अद्भुत युक्तिकर्ता, पापीहरूका तारणकर्ता, पापीहरूका तारणकर्ता, सृजनहार परमेश्वर, पालनहार प्रभु, तारनहार येशू, स्तुतिका योग्य तिमी। कसलाई भजौँ, कसलाई पूजौँ, तिमी बाहेक छैन कोही परमेश्वर। कसलाई भजौँ, कसलाई पूजौँ, तिमी बाहेक छैन कोही परमेश्वर।
र यो गीतलाई उहाँले जुन मुक्तिदाता परमेश्वरलाई प्राप्त गरे, चिने, अनि उहाँको जीवन सधैँ एउटा भजनको गीत, भजन उहाँको मुखमा रहिरहन्थे। अनि थुप्रै गीतहरू छ, अब हामी समयलाई याद गर्दै हामी अघि बढौँ, हामी गाउन सक्दैनौँ। त उहाँले जुन परमेश्वरलाई चिने अनि उहाँको जीवनमा उहाँ त एउटा प्राइमेरी स्कुलको टिचर थिइन् अनि उहाँले आफ्नो जीवनमा प्रार्थनालाई सबैभन्दा ठुलो हतियार बनाएका थिइन्। अनि प्रार्थनामा यति विश्वास गर्ने अनि प्रार्थनामा विश्वाससहित उसले आफ्नो जीवनलाई हिँडाइरहिन्। अनि समय बित्दै गयो, समय मान्छेको जीवन यस्तो हो, अनि हामी पाको हुँदै जान्छौँ, रोग लाग्दै जान्छ, दुःख आउँदै जान्छ, परिस्थिति सृजना हुँदै जान्छ र विभिन्न प्रकारका परिस्थितिमा पनि उहाँले सङ्गतिलाई चाहिँ नटुटाउने, सङ्गतिमा लगातार बनिरहने। जब अस्वस्थ हुनुहुन्थ्यो अनि उहाँको चाहना प्रभुको घरप्रति आइतबारको दिन जानुपर्छ, अनि उहाँले कोसिस गरी गरिकन अनि अझै पछि त उहाँले कान पनि सुन्दैन थिइन्, वचन पनि सुन्दैन थिइन्, तर पनि सङ्गतिलाई चाहिँ उसले पहिलो स्थान दिएको खण्डमा आइतबारको दिन गइकन सङ्गतिमा बस्थिन्। वचन सुन्दैन थिइन् तर ढुक्कले परमेश्वरको उपस्थितिमा रमाउने गर्थिन्, जो चाहिँ गवाई हामीले सुनिरहेका थियौँ उहाँले। अनि अझै समय बित्दै गयो, समय बित्दै गयो, अब धेरै रोगले साह्रो पार्दै गयो, साह्रो पार्दै गयो। त उहाँको चाहना घरका सम्पूर्ण परिवारहरू चाहिँ सेवा सङ्गति लगातार गएको हुनुपर्छ, अनि बाँचेको हुनुपर्छ, अनि बप्तिस्मा लिएको हुनुपर्छ। अनि उहाँको जीवनमा एउटा गिटगिटो चाहिँ रहिरहेका थिए। जो छोरी सानो, हाम्रो सुमन भाइको जो सानो छोरी थिए, उसको नाम त के हो? स्मरणा होइन? हजुर, सुसन्ना, होइन, स्मरणा। त उनले चाहिँ बप्तिस्मा लिएका थिएन, तर उहाँले बार बार भन्ने गर्थिन्, बार बार भन्ने गर्थिन्, यसलाई बप्तिस्माको लागि तयार बनाऊ, यसलाई बप्तिस्माको लागि तयार बनाऊ। अनि यो भन्दा भन्दै ऊ धेरै साह्रो अवस्थामा जानु पर्यो। अनि सिलगढी न्युटियामा गए, अनि त्यहाँ लाने साथ डाक्टरले भन्नुभयो अरे आशा छैन। अनि भाइले भनिरहेका थिए, मेरो अब छोरीले बप्तिस्मा लिएको त बोजूले देख्न नपाउने भए। अनि उहाँको एउटा अन्तिम चाहना थिए, तर यो कुरो अब उहाँको जीवनमा अधुरो हुने रहेछ भनिकन उहाँले। तर परमेश्वर चाहिँ यति विश्वासयोग्य, परमेश्वरको सामर्थ्य यति महान, पछिबाट उहाँ त केही राम्रो भइकन आउन पनि सके। अनि छोरीले बप्तिस्मा लिएको, नातिनीले बप्तिस्मा लिएको कुरा पनि के पाए, सुन्न पाए। अनि उहाँको त्यो अन्तिम इच्छा पनि उहाँले के गरिदिनु भयो, पुरा गरिदिनु भयो भनिकन के गरिरहेका थिए, उहाँले गवाई दिइरहेका थिए। अनि उहाँ कहिले पनि विश्वासमा चाहिँ डगमगाएनन् भन्छ। साधारण स्वभावको, बेसी नबोल्ने, कसैलाई नबिजाउने, कसैलाई ठुलो स्वरले नकराउने अनि उहाँको स्वभाव। अनि परमेश्वरलाई पाए पश्चात त अझै उहाँको स्वभावमा अझै मधुरता, अझै कमलता, अझै परमेश्वरका कोही सेवा घरमा गएनन् भने, ढिलो गऱ्यो भने, आइतबारको दिन गएनन् भने पनि ऊ दुखी हुन्थिन् अरे, छोराछोरी गएनन् भने पनि दुखी हुन्थिन्। अनि परमेश्वरलाई चाहिँ यस्तो उहाँले मुक्तिदाताको रूप संसारमा एउटा एकछिन खुसी हुन्छौँ, फेरि अर्को केही समय पश्चात एउटा दुःखको खबर हामीले सुनिहाल्छौँ, फेरि हामी खुसी भइरहेका हुन्छौँ, रमाहट गरिरहेका हुन्छौँ, फेरि कहीँनिर एउटा परिवारमा वज्रपात परिरहेको हुन्छ। संसारको चाहिँ यो खुसी, संसारको क्षणिक खुसी, तर परमेश्वरले जुन चाहिँ आनन्द दिन्छ, परमेश्वरले त्यो जो आनन्दको बल दिन्छ, चाहे दुःख होस्, चाहे कष्ट होस्, चाहे रोग होस्, चाहे बिमार होस्, चाहे आपत्ति आओस्, चाहे विपत्ति आओस्,
त्यो सबै प्रकारको विपत्तिमा पनि हामीलाई त्यो आनन्दको बल, आनन्दले चाहिँ त्यो बल हामीलाई दिइरहन्छ भन्छ। नेहेमिया 8:10 पढिदिनुहोस् त।
तब नहेमियाले तिनीहरूलाई भने, आफ्नो बाटो लाग, स्वादिष्ट भोजन खाओ र मिठा मिठा पियो, अनि जसका निम्ति केही तयार गरिएको छैन तिनीहरूलाई भागहरू पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुका निम्ति पवित्र छ। उदास नहो, किनकि परमप्रभुको आनन्द नै तिमीहरूको बल हो।
परमेश्वरको आनन्द नै तिमीहरूको बल हो भनिकन यहाँनिर हामीले पढेर गयौँ। प्रभुको आनन्द नै तिमीहरूको बल हो। अझ यो आनन्द हामीले जीवनमा जब बनाइरहन सक्छौँ, दुःखमा, कष्टमा, रोगमा, बिमारमा, परिस्थितिमा बनाइ जब हामी रहन सक्छौँ भने परमेश्वरले हामीलाई हरेक परिस्थितिमा के गर्दै जान्छ? विजय बनाउँदै अनि सेवकाईको लागि, अनि हामीलाई कुनै पनि कष्ट आउँदाखेरि हामीलाई सहने क्षमता हामीले परमेश्वरबाट के पाएको हुन्छौँ? पाएको हुन्छौँ। अनि यो पृथ्वीको जीवन चाहिँ एउटा क्षणभङ्गुर। पृथ्वीको जीवनमा थोरै थोरै मात्रै सुख छ, खुसी छ, तर परमेश्वरले त्यो जब बल दिन्छ अनि परमेश्वरबाट त्यो जो बल पाइन्छ त्यो चाहिँ अनन्तको लागि। अनि यो पृथ्वीमा पनि बनाइराख्ने, अनि यो पृथ्वी पारी पनि हामीलाई परमेश्वरले स्याबास, तिमीहरू अब के छौ, तिमीहरू चाहिँ अब आनन्दमा प्रवेश गर्छौ भनिकन यहाँनिर हामीले मत्तीमा आउनुहोस् त, मत्ती 25:21।
त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य दास, तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ, म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु। आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर।
आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर। यो पृथ्वीमा दुःख गर्यौँ, यो पृथ्वीमा कष्ट गर्यौँ, यो पृथ्वीमा हामीले हाम्रो सेवालाई चाहिँ विशेष प्रकारले बनाइराख्यौँ। हाम्रो सेवालाई आज हामीले परमेश्वरलाई पाएका कुरालाई, परमेश्वरले दिएका आनन्दलाई, परमेश्वरले दिएका हामीलाई त्यो उद्धारलाई हामीले जीवनमा बनाइराख्यौँ। अनि यहाँनिर भन्छ, प्रभुको आनन्दमा प्रवेश गर। त्यो भव्य आनन्दमा अब के गर, तिमीहरू प्रवेश गर। अनि परमेश्वरले यो पृथ्वीमा आनन्द दिनुहुन्छ, खुसी परमेश्वरपट्टिबाट दिनुहुन्छ। अनि त्यस पश्चात अपार आनन्दमा सदा अझै डबल ट्रिपल त्यो आनन्द दिइकन परमेश्वरले त्यो राज्यभित्र प्रवेश गराउनुहुन्छ। अनि यो पृथ्वीमा चाहिँ अब हामीलाई के छ? दुःख छ नि त। यो पृथ्वीमा त कष्ट छ, यो पृथ्वीमा विभिन्न प्रकारको अवस्थाहरू छ। यो विभिन्न प्रकारको अवस्था र परिस्थितिभित्र प्रभु येशू मसीहलाई पाइकन जतिजना हामी जिउँदाहरू भएका छौँ, अनि यो वर्तमान दुःख चाहिँ केही पनि होइन भन्छ। यहाँनिर पढिदिनुहोस् त रोमी 5:2।
उहाँद्वारा नै विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यही अनुग्रहभित्र हामी खडा छौँ र परमेश्वरको महिमाको आशामा हामी आनन्द मनाउँछौँ।
यो आज परमेश्वरको आशामा चाहिँ आनन्द मनाउँछौँ। अझ अब परमेश्वरले तपाईँ र मलाई बचाइसके पश्चात, अब त्यो बचाइसके पश्चात त्यो आनन्द, त्यो अझै एउटा आशा छ जो स्वर्गभित्र प्रवेश गरिकन, अनि त्यो आशाभित्र त्यो राखेको आशालाई आज हामीले कुरेर हेर्दै हेर्दै परमेश्वरले हामीलाई त्यो राज्यभित्र प्रवेश गराइकन परमेश्वरको चाहना छ इनाम दिने। अनि हामीले सेवकाईलाई त्यो बनाइराखे, जब बनाइराख्छौँ त्यो सेवकालाई आज हामीले त्यो आशालाई कुरेर बसिबस्छौँ। अनि हामीले हाम्रो जीवनलाई सच्चाइ राखेर जब हामी प्रवेश गर्छौँ भने त्यहाँनिर हामीलाई इनाम पनि परमेश्वरले राखिदिनु भएको छ। अब यो वर्तमान दुःख, वर्तमान कष्ट, त्यो महिमाको सामने त हामी के गर्न सक्दैनौँ अरे, तुलनै गर्न सक्दैनौँ भन्छ यहाँनिर 18, यसैको 8:18।
किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन् जुन महिमा हामीमाथि प्रकट हुनेछ।
परमेश्वरले आज यो वर्तमान समयको सम्पूर्ण दुःख कष्टहरू परिस्थितिहरू परमेश्वरको महिमाको त हामी सामने तुलनै गर्न सक्दैनौँ। यो पृथ्वीमा क्यान्सर लागिरहेको हुन्छ, यो पृथ्वीमा डायलिसिस गरिरहनु परेको हुन्छ, यो पृथ्वीमा विभिन्न विभिन्न प्रकारका रोग व्याधि पीडा कसै सबैजना नै एउटा न एउटा रोग लिएर बाँचिरहेका छौँ। जब हिजो कसले भन्दै थियो, जब एज पुग्दै रहेछ एउटाबाट मोहन दाजुले होला सायद अहिले सुनेको, एउटा रोगबाट प्रार्थना गर्दा सुने, एउटा रोगबाट अर्को थपिन्छ, अर्को रोगबाट अर्को थपिन्छ। यो पृथ्वीको चाहिँ यो कुराहरू हो। अब यो पृथ्वीका रोगहरूलाई परमेश्वरले दिनुहुन्छ अरे। यो प्रक्रियामा भएर हामी जानुपर्छ अरे। हामीले धेरैले प्रार्थना गर्छौँ अरे क्या, यो बिमार जाति बनाइदिनुहोस्, यो बिमार जाति बनाइदिनुहोस्। अनि सबै बिमार परमेश्वरले जाति बनाउनु हुँदैन। सबै बिमार परमेश्वरले जाति बनाउनु भयो भने त यो पृथ्वीमा हामी सधैँभरि अजम्बरी जीवन पायौँ नि त, स्वर्ग जानु परेन उसो होइन। त्यसले गर्दा यो प्रक्रिया चाहिँ हाम्रो निम्ति यति अब सख्त छ, यति कठिनाइ पनि छ। अनि धेरैले प्रश्न गर्छ क्या, जब बिमार हुन्छ चङ्गाइ हुँदैन कि, ए त्यति लामो प्रार्थना गरेँ, प्रार्थना गरी रिक्वेस्ट पठाएँ, ए अब त प्रार्थना गर्दिनँ म, मेरो छोरा यति आशा गरेको थिएँ प्रभुले जाति पार्छ भनिकन लगे प्रभुले, अब के आशा गर्नु, खै त विश्वास गरेको थिएँ कि। हामीले चाहिँ के हेर्छौँ, खालि संसारका कुराहरू हेर्छौँ, संसारका कुराहरू। अनि जब जब संसारमा भयङ्कर भयङ्कर रिभाइभल आयो, अनि त्यो रिभाइभल आउँदाखेरि उनीहरूले सुसमाचार प्रचार गर्नु विभिन्न देश, विभिन्न ठाउँ, विभिन्न जग्गा गए नि उनीहरू होइन। त्यहाँनिर उहाँहरू गइकन उहाँले प्रभु यीशु मसीहलाई, प्रभु यीशु मसीहले सुरु सुरुको दिनमा गरे परमेश्वरले, किनभने धेरै धेरै मान्छेहरूलाई विश्वासमा ल्याउनु थियो। प्रभु यीशु मसीहले पनि चङ्गाई गर्नुभयो, पाउलले पनि चङ्गाई गर्नुभयो, अरू अरू चेलाहरूले पनि धेरै धेरै चङ्गाईको काम गरे। त्यति बेला चाहिँ के थियो, विश्वासमा ल्याउनु। अब अहिले पनि हुन्छ, हुँदैन भनेको होइन, तर परमेश्वरको इच्छा अनुसार मात्रै। परमेश्वरको इच्छामा छ भने उहाँले जाति पार्नुहुन्छ, परमेश्वरको महिमा हुन्छ भने उहाँले जाति पार्नुहुन्छ, महिमा हुँदैन भने परमेश्वरले तयारी बनाइकन यो प्रक्रियामा लगिकन यो प्रोसेसमा लगिकन स्वर्ग लानुहुन्छ। त्यसै कारण चाहिँ यहाँनिर के छ, हामीले जस्तै अवस्थामा पनि आनन्द मनाउन सक्नुपर्छ अरे नि त। हामी आनन्दै मनाउन सकेन भने, बल प्राप्तै गरेका छैनौँ भने हाम्रो प्रक्रियामा हामी फेल पनि हुन सक्छौँ। यसर्थ त्यो मिसनरीहरूले आउँदाखेरि डक्टरलाई लिएर आए, उनीहरूले दबाई लिएर आए, जग्गा जग्गा के गरे उहाँहरूले, हस्पिटल खोले नि। नभए त प्रभुले सबै कुराहरू जाति पारिहाल्छ भनेर हस्पिटल नखोल्नु पर्ने थियो, तर परमेश्वरले तपाईँ र मलाई यस्ता ज्ञान यस्ता बुद्धि दिइकन कहिले कुन कुन उमेरसम्म राख्नुहुन्छ, के के को आवश्यकता पर्छ। जसरी प्रभुले कति जग्गा विश्वासमै नगइकन टाढैबाट जाति हुन्छ भने जाति भइगयो, कति जग्गा धुलो लगाइकन जाति पार्नुभयो, कति जग्गा थुक लगाएर जाति पार्नु, अनेकौँ प्रकारले काम गर्नुभयो। त्यसरी नै आज परमेश्वरले हामीलाई सबै प्रकारको यो पृथ्वीमा साधन दिनुभएको छ र हरेक परिस्थितिमा हरेक प्रकारका समस्यामा जब हामी आनन्द मनाउन सक्छौँ नि त हबक्कुकले चाहिँ हामीले के गर्छ, जस्तै अवस्थामा फल लागोस् नलागोस् होइन, त्यहाँको 3:17-18 हबक्कुक त्यो भन्न सक्छौँ अरे क्या, 3:17-18 पढिदिनुहोस्।
चाहे नेभाराको रुख नफुलोस् र दाखका बोटहरूमा कुनै फल नलागोस्, चाहे जैतुनको रुखको मेहनत खेर जाओस् र खेतबारीहरूले खानेकुरा नउब्जाउन्, चाहे खोरबाट भेडा बाख्राहरू नष्ट होउन् र गोठहरूमा केही गाईबस्तु नरहुन्, तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु, मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु।
अझै पढिदिनुहोस्।
प्रभु यहोवा मेरो बल हुनुहुन्छ, अनि उहाँले मेरा पाउहरू हरिणीहरूका जस्ता तुल्याउनु हुनेछ, अनि उहाँले मलाई मेरा अग्ला ठाउँहरूमाथि हिँडाउनु हुनेछ।
यहाँनिर हामीले हबक्कुकको यो कुराले हामी पढेर गयौँ, उसको जीवनमा उसले लेखेका कुराहरू होइन। यहाँनिर फुल नफुलोस्, नेभाराको रुखमा नफुलोस्, त्यहाँ दागको बटुरोमा फल नलागोस्, जैतुनको रुखमा सबै मरेर जाउन्, खेर जाउन्, खेतमा कुनै उब्जनी नहुन्, भेडा बाख्रा मरेर जाउन्, कुनै कुनै पनि त्यहाँनिर केही पनि नहुन्, तर पनि म चाहिँ मेरो उद्धारकसँग म के गर्छु, रमाउँछु। मेरो उद्धारकसँग म खुसी हुन्छु, किनभने परमेश्वर चाहिँ मेरो बल हुनुहुन्छ। यो अनुभवमा यो यस्तो जीवन लिकन जब हामी हिँडिरहेका हुन्छौँ भने विभिन्न प्रकारका परिस्थितिमा, दुःखमा, रोदनमा, पीडामा, व्यथामा, कठिनाइमा परमेश्वरले हामीलाई त्यो भित्र आनन्द दिइरहेको हुन्छ। त्यो आनन्दले चाहिँ तपाईँ र मलाई ठेल्दै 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 अनि यो प्रोसेसमा, यो प्रक्रियामा जाँदाखेरि आज हामीलाई परमेश्वरले ठेलिरहनुहुन्छ। अब मेरो छोरा कतिको तयारी भयो, मेरो छोरी कतिको तयारी भयो, कतिको तयारी भयो। जब समय तयारी हुन्छ नि परमेश्वरले त्यति बेला चाहिँ अब मेरो छोरा तयारी भयो, मेरो छोरी तयारी भयो भनिकन त्यो प्रक्रियामा जानेहरूलाई परमेश्वरले आफ्नो राज्यमा के गर्नुहुन्छ, अब भन्नुहुन्छ, अब चाहिँ म दुःख कष्टको तेरो अन्त गरिदिन्छु। यो पृथ्वीको कष्टलाई, पृथ्वीको दुःखलाई, पृथ्वीको क्षणिक सुखलाई, पृथ्वीको क्षणिक सुखको दिनहरूलाई म के गर्दैछु, अब अन्त गरिदिन्छु। यसरी नै हिजो 4 बजेको बिहान उहाँ लामो समयदेखि उहाँ बिमारी अवस्थामा रहेका थिए, रुग्ण अवस्थामा रहेका थिए। अनि उहाँको विश्वास अघि भने सुरुमै नडगमगाउने, परमेश्वरलाई चट्टान बनाएर, परमेश्वरलाई गढ बनाइकन उहाँ हिँडिरहनु भएको थिइन्। अनि हस्पिटल लगे, परिवारले मेहनत गरे, परिवारले परिश्रम गरे, परिवारको चाहना अझै गान्तोकमा लाने, तर उहाँले डायलिसिसलाई पनि बन्द गरिदिए। लिनु मानेन, लिनु चाहेनन्। दबाईहरू पनि खुवाउँदाखेरि मुखबाट निकालिदिइहाल्थे अरे। अनि जब हामी धेरैजनालाई थाहा छ, भिजिट गर्न आउनेहरूलाई हेर्थिन्, शान्त स्वभावको, शान्त स्वभावमा रहन्थिन्। अनि सधैँ उहाँको चेहरामा आनन्द झल्किरहेका कुरा, परमेश्वरसँग उहाँको सम्बन्ध प्रगाढ भएका कुराहरूलाई हामीले अनुभव गर्न सकिरहेका थियौँ। अनि त्यो 4 बजी बिहान, छोरी अब तेरो समय भयो, यूहन्नाले जसरी भने स्वर्ग तल झर्दैछ, उहाँको निम्ति त्यो सबै प्रक्रियामा गएर, त्यो प्रोसेसमा गएर त्यो पुरा भए पश्चात स्वर्ग झरेको अनुभूति उहाँले गर्न सक्यो। अब स्वर्ग उहाँलाई लिनु आयो नि, यहाँनिर पढिदिनुहोस् त, प्रकाशित वाक्य 21:2।
अनि म यूहन्नाले त्यो पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वरको तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ।
त्यति नै स्वर्गदेखि तल झरिरहेको देखे। अब स्वर्ग लिनु आउँछ, स्वर्ग झरेको अनुभव त्यो बिहान 4 बजीको समयमा उहाँले गरे। जब परमेश्वरले उहाँको आत्मालाई अब लिन्, अनि यो पार्थिव शरीर र शरीर चाहिँ यो परिवारलाई छोडिदिन्, यो मण्डलीलाई छोडिदिन्। अब यो पार्थिव शरीर, यो उहाँको जो यो शरीर छ, माटोको शरीर अब तिमीहरू मैले चाहिँ माटोमा दिएँ, अब परिवारलाई छोडिदिएँ। अब रहेको परिवारको कर्तव्य, रहेको मण्डलीको कर्तव्य हामी माटीमा लाँदैछौँ। अब केही समय पश्चात माटीमा छोडिदिन्छौँ उहाँलाई, तर उहाँ चाहिँ स्वर्ग लिनु आयो, स्वर्ग झरेको अनुभव परमेश्वरले उहाँलाई त्यो राज्यमा प्रवेश गराउनु भयो, त्यो राज्यमा उहाँलाई लगिलानु भयो। अब हामी रहेकाहरू यस परिवार, बाँचेका परिवार, छोरा छोरी, नाता नातिनी, शाखा सन्तान, मण्डली, इष्ट मित्र, गाउँ ठाउँ सबै सबैलाई यो आह्वान गरिरहेको छ। हामीलाई कतिवटा मृत्युमा वचनको सेवा गर्नलाई यति सरल, सजिलो, यति आनन्द हुन्छ। जुन शवलाई अगाडि राखिकन हामी बडो गर्वको साथमा के गर्न सक्छौँ, वचन दिन सक्छौँ। गर्वको साथमा हामी के गर्न सक्छौँ, गवाही दिन सक्छौँ। आज यो परिवारले यत्रो ठुलो गवाहीलाई कायम गरे। अनि यो परिवार नै अघिबाट नै तयार भइसकेका थिए। अघिबाट नै उहाँहरू अब प्रभुको घरमा जान्छ भनेर प्रभुको हातमा सुम्पन्नको लागि अनि अन्तिम प्रार्थना पनि उहाँ मामाले गरिकन सुम्पी पनि दिए। अनि यो साहस कहाँबाट आयो, यो तागत कहाँबाट आयो?
त्यो परमेश्वरले दिएको खण्डमा, परमेश्वरले त्यो आनन्द दिएको खण्डमा, त्यो बल पाएको खण्डमा सबैले समर्पण गर्नु सक्दैन, मान्दैन समर्पण गर्नु हतपत। अनि त्यसमा पनि साहस चाहिन्छ, परमेश्वरको शक्ति चाहिन्छ। अनि त्यो शक्तिले उहाँ आफैले आफ्नो पतिले प्रभु तपाईँ मेरो तपाईँको छोरीलाई लिनुहोस्। अनि त्यो प्रार्थना गरिसके पश्चात सबै उहाँहरू शान्त स्वभावमा केही क्षण रेस्ट गर्नुको लागि आफ्नो आफ्नो पलङमा गएको मात्रै थिए। फेरि केही समय सधैँ सधैँ चाहिँ के हुन्थ्यो, एकजनाले पालै पिलो बसिबस्थे, हेरिबस्थे आमाको। तर त्यो हिजो बिहान चाहिँ के भयो उहाँलाई, प्रभुले नै सबै प्रकारका उहाँलाई दिए, ज्ञान बुद्धि अर्पण गरे। लु थोरै थोरै सबैजना रेस्ट गरौँ। रेस्ट गर्नु गयो, फेरि फर्केर आउँदा आमालाई के गरे, प्रभुले लिइहाले। एउटा कति सुन्दर प्रकारले परमेश्वरलाई आफ्नो राज्यमा लगे। अनि त्यहाँनिर त्यति मात्र होइन, प्रभुले त्यो पनि भन्नुभयो, अब यो छोरीले यो शारीरिक दुःखबाट, यो छोरीले शारीरिक कष्टबाट विश्राम पाए हे परिवारहरू हो। अब उहाँले विश्राममा प्रवेश गरिन्। अनि त्यो बिहान पनि हामीले हिजो बिहान आउँदाखेरि यही कुरा गरिरहेका थियौँ, दुःखबाट अब विश्राम पाए, विश्रान्ति पाए। अनि त्यो जग्गामा अब प्रवेश गरे। यहाँनिर पढिदिउँ, हामी अन्ततिर जाँदैछौँ। यशैया 57:2।
उसले शान्तिभित्र प्रवेश गर्नेछ, तिनीहरूले आफ्ना ओछ्यानहरूमा विश्राम लिनेछन्, आफ्नो सिधा चालमा हिँड्ने हरेक जन।
विश्राम, विश्राम लिन अब शान्तिभित्र प्रवेश गरिन्, जो चाहिँ परमेश्वरको चालमा हिँडे। अनि परमेश्वरले नै अब त्यो शान्तिभित्र अब के गरिदिए, प्रवेश गराइदिए। अनि त्यहाँ चाहिँ अब सदा सर्वदा त्यो आनन्दमा, त्यो शान्तिमा, त्यो अपार आनन्दमा, मैले अघिदेखि भन्दै थिएँ, पृथ्वीको क्षणिक क्षणिक आनन्द, क्षणिक क्षणिक खुसी मात्रै हो, तर अब अनन्तको त्यो राज्यमा, अनन्तको त्यो आनन्दमा, अनन्तको रमाहटमा के गरे, प्रवेश गरे।
माथितिर आफ्ना हातहरू,
यो माफ गर्नुहोस्, 65को 17।
किनकि हेर, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अनि पहिलेका कुराहरूको सम्झना गरिने छैन, न त ती मनमा नै आउनेछन्।
अनि 18 पढौँ।
तर जुन कुरा म सृष्टि गर्छु त्यसमा तिमीहरू सदा सर्वदा आनन्दित हो र रमाओ, किनकि हेर, म यरूशलेमलाई एउटा रमाहट र त्यसका मानिसहरूलाई एउटा हर्षको रूपमा सृष्टि गर्छु।
म हर्षको रूपमा, रमाहटमा, त्यो आनन्दमा, त्यो अपार आनन्दमा, अपार शान्तिमा के भए, उहाँ विश्रान्ति लिए। अपार शान्तिमा, अपार आनन्दमा उहाँ प्रवेश गरिगए। यसै कारण पावलले पनि यो कुरालाई जोड दिइरहेको थिए। फिलिपी 4:4 यो कुरालाई, त्यो मण्डलीलाई तिमीहरू चाहिँ सधैँ आनन्द गर है, तिमीहरू आनन्द गर। यो आनन्द चाहिँ तिमीहरूले बनाइराख्नु सक्यो भने मात्रै तिमीहरूले दुःखमा, कष्टमा, रोगमा, बिमारमा, मरणमा तिमीहरू के हुन्छौ, पदोन्नति हुन्छौ। आज यस परिवारबाट एउटा छोरी त्यो आनन्द, अपार आनन्दमा पदोन्नति भएर गइसकेको छ। अनि अब यहाँ रहेका परिवारलाई पनि यही मेसेज छ, उहाँ विश्रान्तिमा प्रवेश गरे। अब रहेकाहरू त्यो आनन्दलाई बनाइराख्नुको लागि, त्यो आनन्दलाई बनाएर राखिकन रहेको दौडलाई पुरा गर्नुको लागि परमेश्वरले आह्वान गरिरहनु भएको छ। हाम्रो रुवाईमा परिणत हुँदैन, आनन्दमा परिणत हुन्छ, खुसीमा परिणत हुन्छ, रमाहटमा परिणत हुन्छ, हर्षमा परिणत हुन्छ। यो चाहिँ वास्तविकता हो, यो चाहिँ सत्यता हो। नभए संसारका मान्छेले चाहिँ के गर्छ भने नि, त्यो धर्म कमाउनुको लागि, त्यो शान्ति कमाउनुको लागि, त्यो आनन्द खोज्नुको लागि चाहिँ 84 लाख जुनी पुरा गर्नुपर्छ अरे। अब 84 लाख जुनी कसले पुरा गर्नु सक्छ र? कसैले पनि सक्दै सक्दैन। बाँदर हुनु पर्यो अरे, परेवा हुनु पर्यो अरे, गोरु हुनु पर्यो अरे, थुप मुसा हुनु पर्यो अरे, अनेकौँ यस्ता त्यो प्रोसेस उनीहरूकोले चाहिँ त्यो भन्छ। त्यो प्रोसेसमा जाँदै अब जाँदा जाँदा त्यसको अन्तै हुँदैन नि, अन्तै हुँदैन।
हिजो बेलुका पनि हामीले एउटा वचन सुनिरहेका थियौँ। एउटा साधु आयो अरे, अनि उहाँलाई भन्नुभयो अरे, तेरो हात देखा, तेरो म हात हेर्छु, तेरो भविष्य म बताइदिन्छु भनिकन भन्यो अरे। अनि उसले त्यो कुरा गरिरहेका थिए। ठिकै छ, म पनि तिमीलाई एउटा क्वेसन गर्छु। अवस्था छ, मानिस संसारले चाहिँ हामीलाई के गरिरहेका छ? छक्काइरहेका छ। शैतानको काम चाहिँ के हो? हामीलाई छक्काउने हो, एक्सेप्ट गर्नु दिँदैन। तर आजभन्दा 35 वर्ष अगाडि यो परिवारमा परमेश्वरले यो काम गर्नुभयो। अनि साथै हामी पनि आफ्ना आफ्नो आफ्नो समयमा परमेश्वरले त्यो काम गर्नुभयो। जब हामी के गरिरहेका थियौँ त्यो पढौँ, अन्त हामी के गरौँ? अन्त गरौँ। इफिसीमै आउनुहोस्, हामी अघि पढेको 2:1 पढिकन हामी अन्त गरौँ। अनि तिमीहरू जो अपराध र पापहरूमा मरेका थियौ, उहाँले जीवित पारिदिनु भयो र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हामी पनि आजभन्दा 35 वर्ष अगाडि अपराध र यो परिवार अपराध पापमा मरेको थियो, तर परमेश्वरले जीवित बनाउनु भयो। अनि त्यो जीवितपनामा यहाँहरूलाई आजसम्म आइपुग्नुको लागि अनि यस परिवारबाट आफ्नो प्रियभन्दा प्रिय वस्तुलाई परमेश्वरले परिवारले माया गरेको भन्दा बेसी प्रभुले माया गरिकन आफ्नो राज्यमा प्रवेश गराउनु भयो भने अब हामी रहेका परिवारहरूले त्यस्तै दौडलाई पुरा गरिकन हामी पनि परमेश्वरले तपाईँ र मलाई परमेश्वरले माया गरिकन त्यो विश्रान्तिमा प्रवेश गराएको हुन्, त्यो आनन्दमा हामीलाई प्रवेश गराएको। यो पनि एउटा प्रोसेस हो, यो पनि एउटा प्रक्रिया हो। आज हामी यो प्रक्रियामा हिँडिरहेका छौँ अनि हामी सबैलाई परमेश्वरले सहायता गरेका हुन्।